ओ संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे गांव जा, मेरे दोस्तों को सलाम दे। Thank you.
मेरे गाँव है जो वो गली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे।
हेलो नमस्ते, म बालगायक प्रितम आचार्य र म चाहिँ पहिला नै सुरसाला आइडलको चाहिँ फर्स्ट रनर अप भएको थिएँ र म चाहिँ अहिले चाहिँ सारेगमप लिटल च्याम्प्सको म सेकेन्ड रनर अप भएको छु र मलाई धेरै नै खुसी लागिरहेको छ, किनकि हजुरहरूको साथ र सपोर्टले नै यो स्थानसम्म पुगेको छु र आज यो स्थानसम्म चाहिँ आइपुगेको छु। त्यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु। र अहिले चाहिँ म स्कुलमै अहिले पढ्दैछु, किनकि अब पढाइलाई पनि सँगसँगै लानुपर्छ, त्यही भएर अहिले पढाइलाई पनि अलिकति सँगसँगै लैजाने कोसिस गर्दैछु।
सुरसाला आइडल र अहिले लिटल च्याम्पमा चाहिँ के फरक रहेछ?
नेपालमा चाहिँ अरू त नेपालको र इन्डियाको त सेमै छ, तर पनि नेपालमा चाहिँ त्यत्रो ठुलो प्लेटफर्म चाहिँ छैन, अनि त्यसपछि त्यत्रो ब्यान्डहरू पनि त्यस्तो हुनुहुन्न। त्यही भएर इन्डियामा चाहिँ गएपछि चाहिँ हजुरले जस्तै अब अस्तिको पालि ग्रान्ड फिनालेमा 100 पिस अफ सिम्फनीसँग गएको थियौँ हामीले, र त्यति बेलाको त्यहाँको स्टेज, त्यहाँको मञ्च जो हुन्छ त्यो पनि धेरै ठुलो हुन्छ र नेपालभन्दा अलग्गै हुन्छ। र नेपाल चाहिँ म भन्न चाहन्छु कि यो साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति
पछाडि नै छ।
हजुर पछाडि छ,
के कारणले पछाडि भएको होला त?
किनकि यहाँ नेपालमा चाहिँ अब सङ्गीतमा चाहिँ अझै केही गर्नुपर्छ भन्ने चाहिँ सोच सबैजनाले राख्यौँ भने चाहिँ अब नेपालमा चाहिँ अलिक बढी त्यो साङ्गीतिक माहौल बन्छ। र यस्तो नेपालले गर्न चाह्यो भने चाहिँ यस्तै इन्डिया जस्तै ठुलो स्टेज र यसमा चाहिँ राम्रो राम्रो ब्यान्डहरू, सिम्फनीहरू पनि सबै ब्रास सबै यस्तो उपलब्धि हुन सकिन्छ।
तिम्रो सानैदेखि होइन सङ्गीतमा लागेको, कति वर्षदेखिको उमेरदेखि चाहिँ सङ्गीतप्रतिको रुचि बढ्दै गयो, कसरी प्रेरणा पायो?
मैले चाहिँ हुन त म सानैदेखि गाउन थालेको, किनकि सानैदेखि मलाई चाहिँ मेरो प्यारेन्ट्सले भन्नुभएको कि म जब म रोइरहेको हुन्थेँ त्यति बेला चाहिँ मलाई केही कुराले पनि म चाहिँ भन्नाले अलिकति मान्दिनँ थिएँ। अनि त्यो चाहिँ अनि गाना सुनाइदियो, कसैले गाना सुनाइदियो भने चाहिँ म खुसी भइहाल्ने, अलिकति नाच्न थाल्ने, त्यस्तो खालको माहौल भएदेखि चाहिँ उहाँले बुझ्नुभयो कि ए ऊ चाहिँ गानातिर अलिकति फोकस भएको रहेछ, त्यही भएर उसलाई चाहिँ हामीले अब गर्नुपर्छ, अलिक इन्करेज गर्नुपर्छ।
कतिको फरक हुँदो रहेछ पहिले सिक्दै गरेको र अहिले अब बिस्तारै क्रमिक रूपमा जुन विकास भइसकेको छ, एक किसिमको गायकीको एउटा स्टेजसम्म आइपुगेको छ होइन, कतिको फरक हुँदो रहेछ पहिलेको सिकाइ, पहिले आफै गरिरहँदा र अहिलेको अवस्था?
पहिलाको प्र्याक्टिस गर्ने शैली र अहिलेको नै धेरै अलग छ, किनकि पहिला चाहिँ मलाई त्यस्तो यो सङ्गीतको बारेमा त्यस्तो मजाले थाहा थिएन र अहिले चाहिँ मलाई चाहिँ इन्डियामा मेरो अग्रज गुरुहरूले उहाँले सिकाउनु भयो मलाई यस्तो यसरी गाउनुपर्छ, यसरी यो ठाउँमा यसरी गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि अरू अरू टिप्सहरू पनि मलाई दिनुभयो र त्यसले चाहिँ अहिले चाहिँ मेरो भोकलमा चाहिँ अझै निखार आएको छ, अलिकति अझै राम्रो भएको छ। पहिलाको गाना र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ अहिलेको धेरै सुध्रेको छ। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में।
चाहिँ म यसो चान्चुने गाउँथेँ मात्रै, त्यतिकै मलाई त्यस्तो सङ्गीतको बारेमा त्यस्तो मजाले अलिक थाहा थिएन र सुरसालमा पनि मलाई चाहिँ त्यस्तो मजाले चाहिँ थाहा थिएन र अहिले चाहिँ आएपछि मलाई यति धेरै कुरा सिकाउनु भयो, सानो सानो कुराहरू पनि सरहरूले मेरो बारेमा हेर्नुभयो र यो तिम्रो गलत छ भन्नुभयो। जस्तै अब लिरिक्समा पनि मेरो अहिले सुधार आएको छ। लिरिक्स पहिला म अलिकति प्रष्ट भन्दैन थिएँ, अहिले चाहिँ अलिकति, अहिले पनि अझै सिक्न बाँकी छ, त्यो पनि अलिअलि चाहिँ प्रष्ट भइसकेको छ। र सुरहरूमा पनि पहिला चाहिँ अलिकति सुरमा चाहिँ अलिकति केही गडबड हुन्थ्यो र अहिले चाहिँ पक्का सुर लाग्न थालेको छ। र भोकल पनि पहिला चाहिँ त्यत्रो निखारिएको थिएन, हाई हाई नोट मात्रै जान्छु, त्यति मुनिको पनि जाँदैन थियो र अलिकति भन्नाले राम्रो पनि सुनिँदैन थियो, अलिकति मिठासमा फिलमा कमी हुन्थ्यो। अहिले चाहिँ यो सबैमा चाहिँ सुधार भएको छ।
केले चाहिँ प्रेरणा गर्यो होइन? गाउँदाखेरि गाउने प्राय गीत सङ्गीत मन पराउने सबैको हुन्छ होइन, सानैदेखि बच्चाहरूमा सानैमा सबैले गाउँछन्, सबैले गीत सङ्गीतलाई चाहिँ अलिकति ज्यादा नै रुचि दिएको देख्न सकिन्छ। तर पनि गायक भएर एउटा सङ्गीतमै तल्लीन भएर सबैको मन जित्नु सक्ने गाउनु भनेको त्यो फरक पाटो हुन्छ। तिमीलाई चाहिँ त्यो केले चाहिँ अलिकति ज्यादा इन्करेज गर्यो? ब्याकग्राउन्ड सङ्गीतमा मम्मीहरू बुवाहरू त्यस्तो कि
सुरुमा त मेरो पुरै फ्यामिली नै they all sing, सबैजना गाउनुहुन्छ र मेरो यहाँ चाहिँ मेरो साथीहरू पनि सबैजना मसँगै गुनगुनाउनुहुन्छ र मेरो टिचर भूपेन्द्र सर, उहाँले पनि गाउनुहुन्छ, उहाँ पनि मलाई धेरै सिकाउनुहुन्छ, उहाँले पनि हेल्प गर्नुहुन्छ र सबैजनाले मलाई यसरी नै सपोर्ट गर्दै र मैले चाहिँ घरमा बसेर चाहिँ बिहान उठेर चाहिँ 1-2 घन्टा रियाज गर्छु। रियाजको टाइम चाहिँ अलग्गै म राख्छु र त्यो गरेर चाहिँ अन्त चाहिँ गानाहरू जुन गाना पनि मलाई गाउन मन लागेको छ त्यो गाना चाहिँ अलिक मजाले सुन्छु र मजाले सुनेर चाहिँ त्यसको भावले चाहिँ के भन्न खोजेको छ त्यो बुझेर चाहिँ म चाहिँ गाना सुरु गर्छु।
योभन्दा अगाडि सङ्गीत सिकेर सङ्गीतै पढेको, सङ्गीतका लागि छुट्टै समय निकालेर अध्ययन गरिराखेको, तिम्रो त समय पनि छैन, विद्यालय आउनुपर्छ, त्यस्तो छ कि छैन विद्यालयतिर?
सङ्गीतको लागि चाहिँ अहिले सङ्गीत विद्यालय मैले गरिरहेको छु। अहिलेदेखि भोलिदेखि चालु हुन्छ होला, किनकि अहिले पढाइले पनि अब उहाँ अब पढाइलाई पनि अलिकति ब्रेक गर्नु भएन, पढाइलाई पनि फोकस गरेर पढाइलाई पनि सँगसँगै लगेर चाहिँ सिङ्गिङमा पनि केही गर्ने विचार छ। त्यही भएर चाहिँ भोलिदेखि चाहिँ मेरो सङ्गीत क्लास जब स्कुलबाट म घर जान्छु त्यति बेलादेखि चाहिँ सुरु हुन्छ होला। अनि त्यसपछि चाहिँ म होमवर्कहरू गर्छु, त्यसरी नै गर्छु म चाहिँ।
अशोक दर्जी भाइ पनि चर्चामा छ होइन, बालगायकको रूपमा एउटा एकदमै राम्रो गाइरहेछ भन्ने एक किसिमको उसलाई पनि छ क्रेज होइन, सोसियल मिडियातिर उसको पनि क्रेज छ। तिमी आफूले एउटा प्लेटफर्म पाएर चाहिँ सङ्गीतको एउटा प्लेटफर्म पाइसकेको छ लिटल च्याम्प भनेर आइसकेपछि, अनि उसको गायकीलाई हेर्दाखेरि होइन, अनि अरू बाल गायकहरू जति छन् उनीहरूको हेर्दाखेरि कस्तो पाउँछौ तिमी?
म चाहिँ यस्तो पाउँछु कि अशोक दर्जी ऊ आफ्नो ठाउँमा छ र म अहिले आफ्नो ठाउँमा छु, किनकि उसले अझै सिक्नुपर्ने छ, किनकि उसले चाहिँ अलिकति अझै ट्रेन हुनुपर्ने छ। उसले एउटा गाना मन बिनाको धन ठुलो उसले गाएको थियो, त्यो गाना उसले धेरै राम्रो गाएको थियो र सबैजनाले रुचाइदिनु भयो। तर अहिले नै उसको जर्नी खतम भएको छ, उसले अझै सिक्नुपर्ने छ र मैले पनि सिक्नुपर्ने छ। ऊ चाहिँ र हामी भनेको चाहिँ एउटा सारेगमप एउटा कम्पिटिसनको चाहिँ एउटा आयुष केसी र म भनेको चाहिँ एउटा प्लेटफर्मको चाहिँ एउटा हामी चाहिँ फाइनलिस्टमा पुगेको हो। त्यही भएर हामीले धेरै कुराहरू जानेको छौँ र उसको पनि चान्स आउँछ होला कुनै बेला र उसले पनि, म चाहिँ उसलाई भन्छु कि उसले पनि ऊ पनि जानुपर्छ त्यस्तो कुनै कम्पिटिसनमा र उसले पनि त्यसको बारेमा केही नलेजहरू पाउँछ।
उसित पढेर या त सङ्गीतकै साधना नै गरेर त्यति धेरै आएको देखिँदैन होइन?
हजुर, उसले चाहिँ गाउन चाहिँ ऊ राम्रो गाउँछ, उसको भोकल राम्रो छ, उसको भोकल तेजिलो छ, अहिले ऊ सानै छ त्यही भएर उसको राम्रो छ, तर उसले अझै सिक्नुपर्ने छ। मैले पनि हुन त सिक्नुपर्ने छ, मैले मेरो पनि कम्प्लिट भएको छैन, उसले पनि अझै यो सङ्गीतलाई चाहिँ मैले उसले छोड्नु हुँदैन र मैले पनि सँगसँगै लानुपर्ने हुन्छ।
सहयोगहरू कस्तो हुन्थ्यो त्यो जुन पार्टिसिपेटहरू अरू साथीहरूको होइन, जजहरूको कस्तो हुन्थ्यो?
हामीलाई उत्तर जाँदाखेरि चाहिँ आयुष र म चाहिँ नेपालबाट गएको थियौँ मुम्बई र त्यहाँ गएपछि चाहिँ सबैजनाले हामीलाई माया गर्नुभयो, सबैजनाले प्रेरणा दिनुभयो, किनकि नेपालबाट हामी आएको छौँ र नेपाललाई धेरै नै माया गर्नुभयो उहाँले। अनि त्यसपछि हामी दुईजनालाई चाहिँ भन्नुभयो कि तिमीहरू दुईजना हाम्रो जहिले पनि साथी भएर बस्नु र हामी जति पनि हामी साथी थियौँ, कन्टेस्टेन्ट थियौँ, सबैजना हामी साथी नै भएर बस्यौँ र उहाँले चाहिँ कहिले पनि हामीले भन्नाले नराम्रो भन्नु भएन, किनकि तिमी अर्काको देश, तिमी हामीसँग नमिले त्यस्तो भन्नु भएन। नेपाल र भारत चाहिँ एउटै पासपासको देश हो, त्यही भएर हामी झगडा गर्नु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। र त्यस्तो केही गर्नु
कन्टेस्टेन्टहरूमा कम्पिटिसन चाहिँ कस्तो हुन्थ्यो? एउटा मित्रता त आफ्नो ठाउँमा छँदैछ होइन, सङ्गीतभित्रको कम्पिटिसन चाहिँ कस्तो हुन्थ्यो?
कम्पिटिसन त त्यहाँ हुँदैन थियो, किनकि हामी त्यो सबैजना मिलेर चाहिँ गाना सिक्थ्यौँ र उसको केही गल्ती भयो भने चाहिँ हामीले जस्तै अब फ्याजको केही गल्ती भयो भने म भन्थेँ र मेरो गल्ती भयो भने चाहिँ फ्याज भन्थ्यो, आयुषको गल्ती भयो भने फ्याज भन्थ्यो, उसको त्यसलाई नै हामी गल्तीहरू भन्थ्यौँ र हामी त्यो गल्तीहरूलाई चाहिँ सुधार्थ्यौँ। कम्पिटिसन चाहिँ त्यस्तो हुन्थ्यो।
जजमेन्ट हुँदा चाहिँ कसरी हुन्थ्यो त? नेपालको पनि तिमी होइन के भन्छ सुरसाला आइडलमा नि भाग लिइसकेको होइन, पार्टिसिपेट गरिसकेको, अनि के अरे लिटल च्याम्पमा जाँदाखेरि त्यो बिचमा जजमेन्टहरूको चाहिँ कसरी हुन्थ्यो जस्तो लाग्छ तिम्रो अनुभव?
हुन त अनुभव त धेरै राम्रो थियो, किनकि जजेसहरूले पनि त्यस्तो अर्काको देश भनेर त्यस्तो जजेसहरूले पनि त्यस्तो गर्नु भएन, जजेसहरूले पनि धेरै माया गर्नुभयो। किनकि जस्तै अब मैले सुरुमा गाएको थिएँ सन्देश याते, त्यसमा पनि जजेसहरूले जस्तै अब मैले टोपी लाएर आएको थिएँ र त्यति बेला पनि नेपाली बाबु भनेर शान सरले चाहिँ चिनिहाल्नुभयो। अनि त्यसपछि रिचा म्यामले, अनि त्यसपछि अमाल सरले, मैले चाहिँ नमस्ते भनेको थिएँ, त्यो नमस्ते भन्दाखेरि पनि अलिकति नेपाली टोन आएको थियो, नमस्ते अलिकति त्यो भनेको थियो। उहाँले पनि धेरै माया गरेर त्यसलाई नचिडाइकन उहाँले चाहिँ भन्नुभयो र त्यसरी केही पनि त्यस्तो भएको छैन र अनुभव राम्रो भयो।
सन्देश चाहिँ आतेले त तिमीलाई होइन के अरे बलिउडमा धेरै चर्चामा ल्याए, कसलाई चाहिँ एउटा सेलिब्रिटीहरूलाई भेट्ने अवसर दिलायो, त्यो गीतले एकदमै धेरै चर्चा पनि ल्यायो होइन, धेरै स्टारहरू पनि तिम्रो फ्यान भएर तिमीलाई के अरे तिम्रो त्यो गीतहरूलाई सेयर गर्ने गरिरहेको थिए।
हजुर,
तिमीलाई चाहिँ अझ प्रोग्रेस गर्नुपर्छ भन्ने खाले को कसबाट चाहिँ एउटा त्यो के अरे हौसला आयो?
मलाई चाहिँ मेरो त्यो गाना हेरेर चाहिँ सबैजनाले फेसबुकमा पनि इन्स्टाग्राममा सबै बलिउड एक्टर्सहरूले सिङ्गरहरूले चाहिँ पोस्ट गर्नुभएको थियो। अनि त्यसपछि मलाई चाहिँ धेरै राम्रो लागिरहेको थियो, किनकि उहाँहरूले भन्नुभएको थियो कि यस्तो सानै उमेरमा यस्तो फिल कहाँबाट आयो उसको गलामा, उसको गला एकदम तेजिलो छ, धेरै उसको ट्रेन्ड भएको छ भनेर सबैजनाले हाल्नुभएको थियो। र बलिउडमा चाहिँ मेरो त्यो मात्रै गाना नभएर अरू गाना पनि मेरो धेरै नै भाइरल भएको थियो र अरू गानामा पनि धेरै मन पराइदिनु भयो सबैजनाले, सबैजना। अनि त्यसपछि एक्टर्सहरू आउनुभएको थियो, वरुण धवन आउनुभएको थियो, उदितजी आउनुभएको थियो, अनि अन्य धेरै कलाकारहरू सलमान खानजी अनि अजय देवगनजी सबैजना आउनुभएको थियो र उहाँहरूले पनि मलाई धेरै राम्रो भन्नुभयो, सबैजनाले मलाई धेरै प्रोत्साहन दिनुभयो। र जजेसहरूले भन्नुभयो कि पहिला त तिमी उहाँ एक्टर्सहरूको सिङ्गरहरूको फ्यान थियौ, तर तिमी जसको फ्यान थियौ त्यो चाहिँ तिम्रो अहिले फ्यान भएका छन् सबै भन्नुभयो जजेसहरूले। र त्यो भन्दाखेरि चाहिँ मलाई धेरै नै खुसी लाग्यो, किनकि म जसको फ्यान थिएँ त्यो उहाँहरू चाहिँ अहिले मेरो फ्यान हुनुहुन्छ। सो धेरै खुसी लाग्छ।
पर्सनली चाहिँ के अरे हौसला दिनेहरूमा कतिको भयो बलिउडका कलाकारहरू?
बलिउडका कलाकारहरूले त धेरै हौसला दिनुभयो, अब एउटा नाम भन्न सक्दिनँ म, सबैजनाले मलाई धेरै हौसला दिनुभयो। जस्तै अब यहाँ त्यहाँ चाहिँ एउटा उहाँ चाहिँ एउटा उहाँको फिल्म आएको थियो जङ्गली, उहाँ पनि विद्युत जमवाल उहाँ पनि आउनुभएको थियो र उहाँले हामीले केही उहाँको वो चाहिँ देखाउनु भयो, कलाहरू देखाउनु भयो। त्यो कला देखेर चाहिँ हामी धेरै नै छक्क पऱ्यौँ र उहाँले पनि भन्नुभयो कि तिम्रो गला धेरै राम्रो छ, तिमी धेरै अगाडिसम्म बढ्न सक्छौ। र उदितजीको पनि म धेरै फ्यान थिएँ र उहाँले पनि उहाँले भन्नुभयो कि तिमी धेरै अगाडिसम्म जान्छौ, तिम्रो गलामा एउटा फिल छ र तिमी अगाडिसम्म।
त्यो प्रोग्रामभरिको एउटा होइन मेमोरेबल मोमेन्ट के छ तिमीलाई?
मेमोरेबल मोमेन्ट त जब मलाई जुरीहरू आएर मलाई कन्धामा उठाउनुहुन्थ्यो त्यो नि मेरो लागि धेरै नै स्पेसल मोमेन्ट हुन्थ्यो। र अरू बेला चाहिँ जस्तै अब जजेसहरू मेरो स्टेजमा आएर जस्तै अब एकचोटि रिचा म्याम रुनुभएको थियो मेरो गानामा तडप तडप के स्थिल, त्यो पनि मेरो लागि धेरै मेमोरेबल भएको थियो, किनकि बलिउडको त्यत्रो ठुलो सिङ्गर रिचा शर्मा उहाँ चाहिँ मेरो गाना सुनेर चाहिँ उहाँहरूले आँखाबाट आँसु झार्नु हो, तर त्यो मेरो लागि धेरै ठुलो कुरा हो।
साथीहरूमा चाहिँ कस्तो माहौल हुन्थ्यो? जस्तो अब गाउने ऊ भयो होइन, त्यो बाहेक अब के अरे एउटा केटाकेटीमा खेल्ने होइन, एउटा घुम्ने कुराकानी गर्ने पनि हुन्छ नि, अनि फ्रेन्डली हुने कस्तो इन्भाइरोमेन्ट हुन्थ्यो?
हजुर, त्यहाँ
त्यो अलावा जुन सिङ्गिङ अलावाको समय चाहिँ कसरी बिताउँथ्यो?
सिङ्गिङ अलावा चाहिँ हामी चाहिँ फोनमा गेम खेल्थ्यौँ। हामी तिनजनै मिलेर गेमहरू खेल्थ्यौँ, तिनजना टिममा खेल्ने गेमहरू
तिनजना भनेको
भन्नाले तिनजना होइन सबैजना, जस्तै अब जो पनि हुनुहुन्छ।
अलि नजिकका साथीहरू चाहिँ को को?
नजिकको साथी त मेरो ऋतिक गुप्ता हुनुहुन्थ्यो र मोहम्मद फैज, आयुष केसी र हाम्रो सानो फुच्चे स्वराज तिवारी, सबैजना र केटीबाट पनि धेरै हुनुहुन्छ, सुगन्ध दाते, अनि त्यसपछि उहाँ चाहिँ विनर हुनुहुन्थ्यो र अरू चाहिँ अनुष्का पात्रा, सबैजनासँग चाहिँ हामी खेल्थ्यौँ।
तिमी होइन दोस्रो रनर अप भएर फर्केर आइसकेपछि चाहिँ उनीहरूको प्रतिक्रिया कस्तो भयो?
यहाँको प्रतिक्रिया चाहिँ अब मलाई चाहिँ काकरभिट्टामा सबैजना धेरै नेपालीहरूले चाहिँ मलाई भेट्न आउनुभयो र त्यो देखेर चाहिँ मलाई लागेको थियो कि मेरो सपना पनि थिएन कि यत्रो नेपाली सबै नेपाली आएर चाहिँ मलाई भेट्नुहुन्छ, यसरी मलाई साथ र सहयोग दिनुहुन्छ र यो चाहिँ मलाई विश्वास त्यहाँ चाहिँ विश्वास भएको थिएन। र
इटहरी नगरपालिकाले, उपमहानगरपालिकाले सद्भावना दूत पनि भनेको छ होइन, आजीवन सद्भावना दूत बनाएको छ, यसलाई चाहिँ कसरी हेरेको छ?
हजुर हजुर हजुर। र यसलाई पनि धेरै राम्ररी सोचेको छु मैले, किनकि नगरपालिकाले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। नगरपालिकाको मेयर साहब र अरू अन्य जो पनि हुनुहुन्छ उहाँले धेरै मलाई माया र सपोर्ट दिइराख्नु भएको छ र उहाँले चाहिँ मलाई बालदूत पनि भन्नुभएको छ। उहाँलाई पनि thank you भन्न चाहन्छु। र इटहरीको गाना चाहिँ मेरो स्वरमा आउँछ भनेर भन्नुभएको छ। के पग घुङ्घरू बाँध मीरा नाची थी और हम नाचे बिन घुंघरू के पग घुंघरू बाँध मीरा नाची थी, सा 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 ग ग रे रे सा नि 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 सा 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 ग ग ग प प म म ग रे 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 ग ग ग प नि सा प नि सा प नि सा प नि सा म प नि म प नि म प नि म प नि रे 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 ग रे ग रे ग रे ग रे ग प प प प प म ग रे सा नि सा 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 नि सा सा नि सा सा नि सा प म प म ग म ग रे ग रे सा ग सा नि सा सा रे सा ग रे ग रे ग रे म ग म ग म प म प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा।